33.5 केजी सुन गायब तथा सनम शाक्य हत्या प्रकरणको अनुसन्धान गरिरहेको समितिले प्रहरीका उच्च अधिकृत सहितको संलग्नतामा क्रिमिनल ग्याङ मार्फत सुन तस्करी हुने गरेको निष्कर्ष निकालेको छ। बुधबार मोरङ जिल्ला अदालतमा बुझाइएको मुद्दामा पक्राउ प्रहरी अधिकारीले निजी आर्थिक लाभका लागि क्रिमिनल ग्याङ आपराधिक समूह बनाएको उल्लेख गरेको हो। मोरङ जिल्ला अदालतमा बुझाइएको अभियोग पत्रमा प्रतिवादीहरू पूर्व DIG Govind Prasad Niraula, SSP Shyambahadur Khatri, SP Vikas Raj Khanal, DSP Sanjay Bahadur Raut, प्रहरी हवलदार अमर भन्ने अमर बहादुर थापा मगर र प्रहरी जवान विष्णु बहादुर खड्काले संगठनिक अपराध निवारण ऐन 2070 को दफा 5 मा निषेधित आपराधिक लाभका लागि आपराधिक समूह स्थापना र सञ्चालन समेत गरेकाले थप सजायको माग दाबी गरिएको छ। संगठनिक अपराध निवारण ऐन 2070 को दफा 3 को उपदफा 3 मा परिभाषा अनुसार भन्सार ऐन 2074 को दफा 57(1) को ध्याय च अनुसारको कसुर गम्भीर अपराध भएकाले निज प्रतिवादीहरूलाई संगठनिक अपराध निवारण ऐन 2070 को दफा 9 को ध्यायका क बमोजिम थप सजाय र एएन को दफा 9 को ध्याय ग बमोजिम सजाय हुन समेतको माग दाबी सरकारी वकिलले गरेको हो। जिल्ला प्रहरी कार्यालय मोरङ मार्फत सञ्जीव शाक्यको जाहेरीले दर्ता भएको आपराधिक समूह स्थापना र सञ्चालन गरी सुन चोरी, पैठारी र चोरी निकासीको अवैध कारोबार, अपहरण तथा शरीर बन्धक र कर्तव्य ज्यान मुद्दाका 63 प्रतिवादीलाई अलग अलग अभियोग माग दाबी गरिएको छ। सरकारी वकिल कार्यालयले 6 समूहमा बाँडेर 63 जना विरुद्ध अभियोग माग दाबीसहित मुद्दा दर्ता गरेको हो। सरकारी वकिलको माग दाबी अनुसार तत्कालीन समयमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा गार्डमा कार्यरत रहेका डीआईजी गोविन्द निरौला सहितका प्रहरी अधिकारीले सुन तस्कर नाइके गोरे भन्ने चुडामरी उप्रेती समूहसँग आर्थिक लाभ लिएर भन्सार चुहावट गरेको आरोप लगाइएको छ। भन्सार ऐन 2064 को दफा 57(1) को दायक स बमोजिमको कसुरमा भन्सार ऐन 2064 को दफा 57(1) को ध्याय च अनुसार नै कसुरको मात्रा अनुसार 5 वर्ष हदैसम्म कैद सजाय हुने र सोही ऐनको दफा 57(1) बमोजिम जरिवाना हुने माग दाबी गरिएको छ। अभियोग पत्रमा उल्लेख छ। यस्तै प्रतिवादीहरूले आफ्नो र परिवारका नाममा र अन्य कोही कसैका नाममा राखेको संगठनिक अपराधबाट आर्जित चल अचल सम्पत्ति समेत संगठनिक अपराध निवारण ऐन 2070 को दफा 51 को उपदफा 2 बमोजिम जफत गरी पाउन माग दाबी गरिएको हो। महानगरीय अपराध महाशाखाका तत्कालीन प्रमुख एसएसपी दिपेश लोहनी र डीएसपी प्रजित केसीलाई गरेको पूर्व योजनामा सघाएको आरोप लगाइएको छ। अभियोग पत्रमा दुवैलाई संगठनिक अपराध निवारण ऐन 2070 को दफा 3 को उपदफा 4 मा परिभाषित कसुर भएकाले सोही ऐनको दफा 9 को ध्याय ख बमोजिम सजाय हुन माग दाबी गरिएको हो। लोहनी र केसीलाई आपराधिक समूह बनाएको आरोप भने लगाइएको छैन। संगठनिक अपराध निवारण ऐनको दफा 3 को उपदफा 4 मा कसैले कुनै आपराधिक समूहलाई संगठनिक अपराध गर्न वा संगठनिक अपराध गर्न सघाउ पुर्याउन कुनै काम जानी जानी गरी वा नगरी सो समूहले काम कारबाहीमा सहभागी हुने वा सघाउ पुर्याउने वा सञ्चार साधन वा सूचना प्रविधि उपलब्ध गराउने वा आर्थिक सहयोग गर्ने वा कुनै साधन उपलब्ध गराउने वा संगठनिक अपराध गर्ने व्यक्तिलाई आश्रय दिने, लुकाउने वा भगाउने कार्य गर्ने वा गराउन हुँदैन भन्ने उल्लेख छ। अनुसन्धानका लागि खटिनु भन्दा गोरेलाई सघाउन अपराध महाशाखाबाट टोली पठाएको आरोप एसएसपी लोहनी र डीएसपी प्रजित केसीलाई लगाइएको छ। सो आरोप अनुसार प्रचलित कानुनमा कुनै सजायको व्यवस्था भएको रहेनछ भने 5 वर्षसम्म कैद वा 5 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्नेछ। पक्राउ परेका सही बालकृष्ण सञ्जेलका हकमा भने सुन तस्करी भएको 3800 किलो सुन भित्राउन मुख्य भूमिका निर्वाहकर्ता भएको ठहर गर्दै 17 अर्ब बिगो माग दाबीसहित संगठनिक अपराध निवारण ऐन अनुसार थप सजाय माग दाबी गरिएको छ।